नमस्कार, म लक्ष्मण जारी, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी पर्यटन उद्योग यसका महत्त्व र सम्भावना शीर्षकमा पढ्न गइरहेका छौँ। आउनुहोस् अब कक्षा सुरु गरौँ है त।
आज अध्ययन गर्न लागेको पाठ पर्यटन उद्योग यसको महत्त्व र सम्भावना। पर्यटन भनेको के हो त? सरल भाषामा विभिन्न उद्देश्यले एउटा देशका नागरिक देशभित्र वा अन्य देशमा भ्रमण गर्ने प्रक्रियालाई पर्यटन भनिन्छ। विभिन्न उद्देश्यले मानिसहरू पर्यटकको रूपमा घुम्ने गर्दछन्, जस्तै बिदा मनाउन, अरू ठाउँका मानिसहरूको जीवनशैली हेर्न, अवलोकन गर्न अथवा सरकारी वा कार्यालयको कामको लागि पदयात्रा, पर्वतारोहण वा व्यापारिक गतिविधिका लागि र ऐतिहासिक धार्मिक स्थल घुम्न, अवलोकन वा दर्शन गर्न मानिसहरू देशभित्र वा अन्य देशमा भ्रमण गर्ने गर्दछन्। पर्यटन उद्योग भनेको के हो त? पर्यटकलाई सुविधा उपलब्ध गराउन सञ्चालित व्यवस्थित व्यवसायलाई पर्यटन व्यवसाय अथवा पर्यटन उद्योग भनिन्छ। पर्यटकलाई सुविधा प्रदान गर्न व्यावसायिक उद्योग स्थापना हुने हुनाले यस्ता उद्योगहरू सेवा उद्योग हुन्। यस्ता उद्योगमा hotel, travel agency, trekking agency, resort, restaurant, casino, homestay, मनोरञ्जन व्यापार, पदयात्रा, पर्वतारोहण, दृश्य अवलोकन लगायतका क्षेत्र पर्छन्। पर्यटकले घुम्ने भौगोलिक क्षेत्रको आधारमा आन्तरिक र बाह्य गरी दुईवटा स्वरूप हुन्छ। तीमध्ये आन्तरिक पर्यटन र बाह्य पर्यटन। आन्तरिक पर्यटन भनेको के हो त? कुनै पनि देशको नागरिक उक्त देशको एक स्थानबाट अर्को स्थानमा यात्रा गर्नुलाई आन्तरिक पर्यटन भनिन्छ। यसलाई घरेलु पर्यटन पनि भनिन्छ। उदाहरणको रूपमा काठमाडौँमा बस्ने मानिस देशभित्र कुनै ठाउँमा घुम्न जानुलाई हामी आन्तरिक पर्यटनको रूपमा लिन सक्छौँ। बाह्य पर्यटन भनेको के हो त? एक देशको नागरिक अर्को देशमा यात्रा गर्नुलाई बाह्य पर्यटन भनिन्छ। यसलाई अन्तर्राष्ट्रिय पर्यटन पनि भनिन्छ। नेपालमा बाह्य पर्यटकको सङ्ख्यामा व्यापक वृद्धि हुँदै गएको छ। पर्यटन उद्योगको महत्त्व। पर्यटन कुनै पनि राष्ट्रको विकासको पूर्वाधार मानिन्छ। विश्वको कैयौँ मुलुकहरूको आर्थिक उन्नतिको आधार नै पर्यटन व्यवसाय हो। आर्थिक महत्त्वको रूपमा पर्यटन उद्योगलाई लिन सकिन्छ। पर्यटन उद्योग मार्फत विदेशी मुद्रा आर्जन गरेर व्यापार सन्तुलन कायम गर्न सहयोग पुग्छ। पर्यटकको लागि स्थापना भएका होटल, लज, बार, सङ्ग्रहालय लगायतका सेवा तथा सुविधाको विस्तारले मानिसको तथा सरकारको आम्दानी बढ्छ। पर्यटन उद्योगको विकासले राष्ट्रिय आम्दानीमा वृद्धि भएर देशको आर्थिक अवस्था सुधार ल्याउन सघाउ पुग्छ। पर्यटन उद्योगले ठूलो सङ्ख्यामा मानिसहरूलाई रोजगारी उपलब्ध गराउँछ। पर्यटन उद्योगले ट्राभल एजेन्सी, हवाई एवं सडक मार्ग, होटल, लज, पथ प्रदर्शक आदि क्षेत्रमा मानिसहरूले रोजगारी पाउँछन्। यति मात्र नभएर पर्यटकको लागि यातायात, सञ्चार, स्वास्थ्य सेवा, होटल जस्ता सेवाहरू आवश्यक पर्छन्। यी सेवाको विकास भए मात्र पर्यटन उद्योगको विकास हुने हुनाले पूर्वाधारको विकासमा पर्यटन उद्योगको महत्त्वपूर्ण योगदान हुन्छ। पर्यटन विकासका लागि गरिने पूर्वाधारको विकासले स्थानीय स्तरमा विकास गर्न योगदान दिन्छ, जसले गर्दा देशको समग्र विकास हुन्छ। सामाजिक महत्त्व। सामाजिक सन्तुलन, सद्भाव र भाइचाराको सम्बन्ध र संस्कृतिको आदान प्रदानमा पर्यटन उद्योगले सहयोग पुर्याउँछ। देशको कला संस्कृतिको संरक्षण हुन्छ। घरेलु तथा साना उद्योगहरूको प्रवर्धन पनि हुन्छ। शैक्षिक महत्त्व। पर्यटकबाट हामीले नयाँ कुराहरू सिक्न सक्छौँ। पर्यटनबाट मानिसका चालचलन, रीतिरिवाजबारे थाहा पाउन सकिन्छ। राजनीतिक महत्त्व। पर्यटन उद्योगबाट एउटा देशका राजनेता वा सरकारका मन्त्रीहरू अर्का देशमा घुम्न जाँदा आपसी सद्भाव, सहयोग आदान प्रदान हुन्छ। साथै पर्यटकीय स्थलको प्रचार प्रसार पनि हुन्छ। त्यसैले पर्यटन उद्योगको राजनीतिक महत्त्व। पर्यटन विकास तथा वातावरणको संरक्षण अन्तर सम्बन्धित कुरा हुन्। वातावरणीय महत्त्वका विभिन्न क्षेत्रहरूको अवलोकन गर्न पर्यटक आउनाले वातावरण संरक्षणमा योगदान पुग्छ। नेपालमा पर्यटन उद्योगको सम्भावना। नेपाल पर्यटकीय दृष्टिकोणले उपयुक्त गन्तव्य मानिन्छ। यहाँ रहेका कला, संस्कृति, भूगोल, जातजाति, धर्म, भाषा आदि विविधताले यसलाई उपयुक्त पर्यटकीय गन्तव्य बनाएका छन्। नेपाल पर्यटन उद्योगको ठूलो सम्भावना भएको देश हो। नेपालमा यस्ता धेरै सम्भावनाहरू छन्, त्यसको बारे विस्तृत छलफल गरौँ। अब पहिलो, कञ्चनजङ्घादेखि सैपाल हिमालसम्मको क्षेत्रलाई ग्रेट हिमालयन ट्रेल भनिन्छ। यस अन्तर्गत पूर्वी नेपालमा कञ्चनजङ्घा संरक्षण क्षेत्र, मकालु वरुण राष्ट्रिय निकुञ्ज तथा सगरमाथा राष्ट्रिय निकुञ्ज पर्छन्। मध्य क्षेत्रका लाङटाङ, गोसाईकुण्ड र गौरीशङ्कर हिमाल क्षेत्रलाई पनि यस ट्रेल अन्तर्गत समावेश गरिएको छ। यसैगरी पश्चिमका मनाङ, मुस्ताङ, मुगु, डोल्पाका पर्यटकीय गन्तव्यहरू यस अन्तर्गत पर्छन्। यस ट्रेलको पर्यटनबाट 5000 मिटर माथिको क्षेत्रमा हिमाली जनावर र वनस्पतिहरूको अवलोकन गर्न सकिन्छ। उक्त ट्रेलको व्यापक प्रचार प्रसार भएमा नेपालको पर्यटन विकासमा कोसेढुङ्गा साबित हुन सक्छ। यस क्षेत्रको प्रचार प्रसारको कमीले गर्दा पनि विदेशी पर्यटकको आगमन आशा गरे अनुरूप प्राप्त गर्न सकिएको छैन। नेपाल पर्यटन बोर्डले यस क्षेत्रलाई पर्यटकीय गन्तव्यका रूपमा सिफारिस गरेको छ। प्राकृतिक सुन्दरता। नेपाल एउटा प्राकृतिक सौन्दर्यताले भरिपूर्ण देश हो। यी प्राकृतिक सौन्दर्यताले गर्दा पर्यटकहरू आकर्षित हुन्छन्। नेपाल प्राकृतिक सुन्दरताका दृष्टिकोणले अत्यन्त आकर्षक राष्ट्र हो। यहाँ हिमाल श्रृङ्खलाहरू, मनोरम पहाड स्थलहरू, विभिन्न प्रकारका भूस्तह, गुफा, झरना, ताल तथा नदीहरूले विदेशी पर्यटकहरू मन लोभ्याउँछन्। त्यसैले यस्ता ठाउँहरूको अवलोकन गर्नका लागि ठूलो सङ्ख्यामा पर्यटकहरू नेपाल आउँछन्। नेपाल एक बहुधार्मिक देश हो। विविध धर्महरूमध्ये हिन्दू, बौद्ध, मुस्लिम र क्रिस्चियन प्रमुख रहेका छन्। मुख्य रूपमा नेपाल हिन्दू र बौद्ध मार्गीहरूको थलो बनेको छ। नेपाल ऐतिहासिक तथा धार्मिक स्थलका लागि प्रसिद्ध छ। लुम्बिनी, जनकपुर, मुक्तिनाथ, स्वर्गद्वारी, रिधी, उग्रतारा, मनोकामना, पशुपतिनाथ, कृष्ण मन्दिर, चाँगुनारायण आदि यहाँका मुख्य धार्मिक स्थलहरू हुन्। यसैगरी काठमाडौँ उपत्यकाका प्राचीन दरबारहरू पर्यटकीय गन्तव्यको दृष्टिकोणबाट महत्त्वपूर्ण मानिन्छन्। यहाँ प्रयोग भएका काष्ठकला तथा वास्तुकला ऐतिहासिक अद्वितीय वस्तुहरू छन्। यस्ता धार्मिक तथा ऐतिहासिक स्थलहरूले पर्यटकहरूलाई सहजै आकर्षण गर्छन्। सांस्कृतिक विविधता। पर्यटकहरू विविध प्रकारका संस्कृतिमा रमाउने गर्छन्। नेपालमा भिन्न संस्कृति र परम्परा भएका 125 भन्दा जात जातिका मानिसहरू 1 second, I made it wrong, 125 भन्दा बढी। पर्यटकहरू विविध प्रकारका संस्कृतिमा रमाउने गर्छन्। नेपालमा भिन्न संस्कृति र परम्परा भएका 125 भन्दा बढी जात जातिका मानिसहरू बसोबास गर्छन्। प्रत्येक जातिका आफ्नै मौलिक परम्परा, रहनसहन, रीतिरिवाज तथा मूल्य मान्यता छ। यहाँ सांस्कृतिक विविधता अवलोकन गर्न पनि ठूलो सङ्ख्यामा विदेशीहरू नेपाल आउँछन्। हावापानीमा विविधता। नेपाल हावापानीका दृष्टिकोणले पनि विविधतापूर्ण छ। यहाँका दक्षिणी भागमा उष्ण, मध्य भागमा समशीतोष्ण तथा उत्तरी भागमा ठन्डा प्रकारको हावापानी पाइन्छ। उदाहरणको लागि नेपालको हिमाली क्षेत्रमा अत्यन्त चिसो वातावरण छ। त्यसैगरी तराई क्षेत्रमा अत्यन्त गर्मी वातावरण छ। त्यसैकारण विभिन्न देशका पर्यटकहरूले आफूलाई सुहाउँदो वातावरण छनौट गरेर यात्रा गर्न सक्छन्। उपयुक्त हावापानी छनौट गर्ने अवसर प्राप्त हुनाले नेपालका सबै भौगोलिक प्रदेशमा पर्यटन उद्योगको सम्भावना छ। साहसिक पर्यटन। नेपालमा साहसिक गतिविधिहरू सञ्चालन गरेर पर्यटन प्रवर्धन गर्न सकिन्छ। उत्तरी क्षेत्रबाट तीव्र वेगले बग्ने नदीहरूमा राफ्टिङको सम्भावना छ। यसका साथै हिमाल आरोहण, mountain flight, zipline, bungee jumping, paragliding आदि जस्ता गतिविधिहरू सञ्चालन गर्न सकिन्छ। यसरी नेपालमा साहसिक पर्यटनको प्रचुर सम्भावना रहेको छ। प्राकृतिक वनस्पति र वन्यजन्तुको विविधता। हावापानी र भौगोलिक विविधताले गर्दा नेपालमा वनस्पति तथा वन्यजन्तुमा पनि विविधता पाइन्छ। देशको विभिन्न भागलाई निकुञ्ज, आरक्षण र संरक्षण क्षेत्रका रूपमा विकास गरिएको छ। विभिन्न लोपोन्मुख प्रजातिका जनावर तथा चराचुरुङ्गी प्रशस्त पाइने हुनाले यस्ता जनावर तथा चराचुरुङ्गीको अध्ययन अवलोकन गर्न ठूलो सङ्ख्यामा पर्यटक नेपालप्रति आकर्षित हुन्छन्। नेपालमा पर्यटन प्रवर्धनका उपायहरू। 15औं योजनाले पर्यटन विकासका लागि नेपाललाई विश्वकै उत्कृष्ट पर्यटकीय स्थलका रूपमा विकास गर्ने दीर्घकालीन सोच राखेको छ। यस योजनाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा पर्यटन प्रवर्धन मार्फत पर्यटकको सङ्ख्या र राष्ट्रिय अर्थतन्त्रमा वृद्धि गर्ने, थप पर्यटकीय गन्तव्यको विकास गर्ने र ग्रामीण पर्यटन मार्फत रोजगारीको अवसरको सिर्जना गर्ने यस योजनाको लक्ष्य छ। नेपाल पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण देश मानिन्छ।
कोभिड-19 पछि पर्यटकहरूको संख्या घट्न थाल्यो। यसका साथै कुल गृहस्थ उत्पादनमा पनि पर्यटन उद्योगको प्रभाव घट्न थालेको तथ्याङ्कले देखाउँछ, तर बिस्तारै पर्यटकीय गतिविधिले गति लिएको देखिन्छ। नेपालमा पर्यटन प्रवर्धनका उपायहरू यस प्रकार छन्। नेपाल पर्यटन प्रवर्धनको लागि पहिलो, यातायात तथा सञ्चार सुविधाको विकास हुनुपर्छ। नेपालमा यातायात र सञ्चार सुविधाको विकास पर्याप्त मात्रामा हुन सकेको छैन। यातायात र सञ्चार सुविधाको विकासमा जोड दिनुपर्छ। पर्यटकीय क्षेत्रहरूमा सडक तथा हवाई यातायातको विकास गर्नुपर्छ। सरसफाइमा जोड। फोहोर, दुर्गन्ध, प्रदूषण आदिले गर्दा पर्यटकहरू नेपाल आउन हिचकिचाउँछन्। त्यसैले सरसफाई, प्रदूषण नियन्त्रण तथा वातावरण संरक्षणमा जोड दिनु जरुरी छ। मनोरञ्जन केन्द्रहरूको विकास। मनोरञ्जन केन्द्रहरू जस्तै पार्क, सांस्कृतिक केन्द्र, राफ्टिङ, बोटिङ, जङ्गल सफारी, बन्जी जम्पिङ र अनुसाहसिक गतिविधिहरू आदिको विकास गर्नु जरुरी छ। पर्यटकीय केन्द्रहरू व्यवस्थित र सूचना केन्द्रको स्थापना पनि गर्नु अति आवश्यक छ। सुरक्षाको व्यवस्था। पर्यटकहरूलाई विशेष सुरक्षाको व्यवस्था गर्नुपर्छ र देशमा भइरहने हत्या, लुटपाट, चोरी, डकैती जस्ता कुराहरूलाई पूर्ण रूपमा नियन्त्रण लिनुपर्छ। 15औं योजनाले पनि पर्यटन प्रवर्धन गर्न अन्य मुलुकमा प्रचार प्रसार गर्ने रणनीति लिएको छ। हाम्रा पर्यटकीय गन्तव्यको प्रचार प्रसारमा जोड दिनु आवश्यक छ। नेपालको प्राकृतिक सुन्दरता, ऐतिहासिक सम्पदा र पर्यटन गन्तव्य स्थलका बारेमा देशभित्र र बाहिर प्रचार प्रसार तथा विज्ञापन गर्नुपर्छ। यसका साथै पर्यटन उद्योगलाई आवश्यक पर्ने तालिम प्राप्त जनशक्तिको विकास गर्नु जरुरी छ। साथै पर्यटन उद्योगको विकासका लागि स्वदेशी तथा वैदेशिक लगानीकर्तालाई अभिप्रेरित गर्नुपर्छ। यस पाठका केही अभ्यासहरू। पहिलो प्रश्न, पर्यटन उद्योग भन्नाले के बुझिन्छ? अर्को प्रश्न, नेपालमा पर्यटकको संख्या वृद्धि गर्न के गर्नु पर्ला? अर्को प्रश्न, पर्यटन उद्योगको विकासका चुनौतीहरू चर्चा गर्नुहोस्।
तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूका केही सुझाव वा गुनासोहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ learning@theirwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि नमस्कार, धन्यवाद।